स्वागत छ। आज हामी माबेलुङ इनर्जी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ ल्याउँदैछ, होइन त? यसबारे अलि गहिरिएर हेरौँ न, कम्पनीले नै दिएको जानकारी हेरेर। यसको मुख्य मुख्य कुराहरू जस्तै कहिले खुल्छ, कति कित्ता भर्न पाइन्छ अनि यो पैसा कुन आयोजनामा जाँदैछ भन्ने जस्ता कुराहरूलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ है त। ल, सुरु गरौँ। कम्पनीले यही साउन 26 गतेदेखि, होइन, सर्वसाधारणलाई आइपिओ बेच्न थाल्ने रहेछ। यो दोस्रो चरणको बिक्री हो नि?
हो, दोस्रो चरणको। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दा र विदेशमा रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री भइसकेको छ।
ए हो। अनि यो दोस्रो चरणमा चाहिँ जम्मा 13 करोड 54 लाख रुपियाँभन्दा बढीको सेयर, कितामा भन्दा 13,54,235 कित्ता। तर यसमा सर्वसाधारणले चाहिँ ठ्याक्कै कति कित्तामा आवेदन दिन पाउने भयो त?
त्यो महत्त्वपूर्ण कुरो हो। त्यो कुल कित्ताबाट करिब 30,000 कित्ता जति कर्मचारीहरूको लागि छुट्याइएको छ। अनि 75,000 कित्ताभन्दा अलि बढी चाहिँ सामूहिक लगानी कोष, मतलब म्युचुअल फन्डहरूलाई।
ए, कर्मचारी र फन्डहरूलाई छुट्टै।
हो, त्यो सुरक्षित राखिएको छ। त्यो घटाएपछि सर्वसाधारण लगानीकर्ताको लागि बाँकी रहेको भनेको 12,48,904 कित्ता हो। खास आवेदन दिन पाइने चाहिँ यसैमा हो।
बुझ्यो, 12,48,000 कित्ता जति। अनि आवेदन दिँदा कम्तीमा 10 कित्ता भर्नै पर्यो, बढीमा कतिसम्म पाइन्छ?
बढीमा 50,000 कित्तासम्म। 10 कित्तादेखि 50,000 कित्तासम्मको लागि आवेदन दिन सकिने व्यवस्था छ।
ठिक छ। अनि यो भर्ने समय कहिलेसम्म छ त? कतै छिटै बन्द हुने हो कि?
निष्कासन छिटोमा साउन 29 गते बन्द हुने भनिएको छ, यदि त्यति बेलासम्म पर्याप्त आवेदन पर्यो भने।
अनि परेन भने?
सबै कित्ता बिक्री भएन भने चाहिँ त्यो अवस्थामा ढिलोमा भदौ 9 गतेसम्म खुल्ला रहन सक्छ।
ए हुन्छ। आवेदन दिने प्रक्रिया त त्यही पुरानै हो नि, होइन? सियासबा मार्फत?
हो, नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएका सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू अनि तिनका शाखा कार्यालयहरूबाट, अनि मेरो सेयर सफ्टवेयर प्रयोग गरेर अनलाइनबाटै भर्न सकिहालिन्छ।
अनि यसको बिक्री प्रबन्धक को छ?
बिक्री प्रबन्धकको काम चाहिँ लक्ष्मी सनराइज क्यापिटलले गर्दैछ।
ल, कति कित्ता, कहिलेसम्म भन्ने त थाहा भयो, तर यो आइपिओबाट उठेको पैसा खासमा कहाँ लगानी हुँदैछ त? कुन आयोजना हो यो?
यो लगानी चाहिँ कम्पनीले सञ्चालन गरिरहेको 4.95 मेगावाट क्षमताको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाको लागि हो।
4.95 मेगावाटको। कहाँ पर्छ यो आयोजना?
यो सङ्खुवासभा जिल्लामा पर्छ। आयोजना बनाउन जम्मा लागत चाहिँ करिब 1 अर्ब 13 करोड 60 लाख रुपियाँ लाग्ने अनुमान गरिएको रहेछ।
झन्डै सवा अर्ब। अनि प्रति मेगावाट लागत र लगानी फिर्ता हुन कति समय लाग्छ भन्ने हिसाब पनि त होला नि? त्यो महत्त्वपूर्ण हुन्छ, होइन र?
छ नि, अवश्य। प्रति मेगावाट लागत हिसाब गर्दा लगभग 22 करोड 95 लाख रुपियाँ पर्न आउँछ। यो लागत कस्तो हो भनेर बुझ्न अहिले बनिरहेका अरू आयोजनाहरूसँग दाज्नुपर्ने हुन्छ।
हो, तुलना गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा, आयोजनाको लाइसेन्स कति बाँकी छ, त्यो पनि हेर्नुपर्छ होला।
त्यो एकदमै महत्त्वपूर्ण। आयोजनाको विद्युत उत्पादन अनुमति पत्र, मतलब लाइसेन्स, अझै 31 वर्ष बाँकी छ। यसले लगानीको दीर्घकालीन सम्भावना देखाउँछ नि।
31 वर्ष, लामो अवधि नै हो। अनि लगानी फिर्ता नि, पेब्याक पिरियड?
लगानी फिर्ताको अनुमान चाहिँ दुई किसिमले प्रस्तुत गरिएको छ विवरणमा। सामान्य हिसाबले हेर्दा, जसलाई सिम्पल पेब्याक पिरियड भनिन्छ, त्यो चाहिँ 9.43 वर्ष, मतलब साढे नौ वर्ष जतिमा लगानी उठ्ने देखिन्छ।
साढे नौ वर्ष। अनि अर्को हिसाब नि?
अर्को चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड। यसले समयसँगै पैसाको मूल्य घट्दै जान्छ भन्ने कुरालाई पनि हिसाब गर्छ। यो विधिबाट हेर्दा चाहिँ 17.09 वर्ष लाग्ने अनुमान छ।
ए, 17 वर्ष। यो त अलि लामो देखियो नि डिस्काउन्टेड हिसाबले।
हो, सामान्यतया लगानीकर्ताले यो डिस्काउन्टेड अवधिलाई बढी ध्यान दिन्छन्, किनभने यसले भविष्यको आम्दानीको आजको वास्तविक मूल्य देखाउँछ। 17 वर्षभन्दा बढी लाग्नुले चाहिँ आयोजनाबाट प्रतिफल पाउन अलि धैर्य गर्नुपर्ने सङ्केत गर्छ भन्न सकिन्छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा माबिलुङ एनर्जीले आफ्नो लगभग 5 मेगावाटको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाको लागि साउन 26 गतेदेखि सर्वसाधारणलाई 12,48,000 कित्ताभन्दा बढी आइपिओ बेच्दैछ। अनि यसमा सी-एस्बा प्रणाली मार्फत न्यूनतम 10 कित्तादेखि आवेदन दिन सकिने भयो।
हो, ठ्याक्कै त्यही हो। समग्रमा हेर्दा यो एउटा निश्चित जलविद्युत आयोजनामा लगानी गर्ने अवसर भयो। लागत कति, क्षमता कति, लगानी उठ्न कति समय लाग्ने अनुमान छ भन्ने कुराहरू, मतलब वित्तीय सूचकहरू स्पष्टै छन्। अनि 31 वर्षको लाइसेन्स अवधिले दीर्घकालीन पक्षलाई पनि बलियो बनाएको देखिन्छ।
ल, आजलाई यति नै जानकारी राखौँ होला।
हुन्छ, तर जाँदा जाँदै एउटा कुरा सोचौँ न। आयोजनाको लागत, क्षमता अनि लगानी फिर्ता हुने अवधि जस्ता वित्तीय कुराहरू त महत्त्वपूर्ण छन् नै, तर नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्दा यी अङ्कहरू बाहेक अरू के कस्ता पक्षहरू, जस्तै वातावरणीय प्रभाव, सामाजिक पक्षहरू वा सरकारी नीति नियमहरूको प्रभावलाई विचार गर्नु सान्दर्भिक होला, यो पनि सोच्ने विषय हो कि।